लाहान नगरपालिकाको बीच भागबाट बगेको खुट्टी खोलामा सिँचाइका लागि बनाइएको नहरमा पानी आउन छाडेको झन्डै 35 वर्षपछि नहरको पुनः निर्माण सुरु गरिएको छ। लाहान नगरपालिकाका प्रमुख मुनि शाहले खुट्टी खोलामा नहरको हेड वर्क निर्माणको सोमबार शिलान्यास गरेसँगै पुनः निर्माण सुरु भएको हो। 35 वर्षपछि नहर सुचारू हुन नसक्दा लाहान नगरपालिकाका 10, 11, 12, 20 र 21 वडाका किसान सिँचाइ सुविधाबाट वञ्चित थिए। खुट्टी सिँचाइ योजना लाहानका अध्यक्ष नारायण प्रसाद उप्रेतीका अनुसार प्रदेश सरकारको 8 करोड 56 लाख रुपियाँ लगानीमा मल्टिटेक प्रणालीले ठेक्का सकारेपछि नहर निर्माण सुरु गरिएको हो। नहर सुचारू नहुँदा ठाउँ ठाउँमा नहर मिचेर खेत बनाउन थालेको र नहरलाई अतिक्रमण गरी कतिपय ठाउँमा भूमिहीन सुकुम्बासीहरूले घर बनाएर बसेका छन्। नहरलाई अतिक्रमण हुन नदिन र नगरको बीच भागबाट बगेको पानीलाई सिँचाइसँगै स्वच्छता बनाउन पनि लामो प्रयासपछि निर्माण सुरु गरिएको अध्यक्ष उप्रेतीले बताए। लाहान नगरपालिकाका नगर प्रमुख मुनि शाहले खुट्टी खोलामा हेडवर्क निर्माण सम्पन्न भएपछि सिँचाइसँगै जलविहार लगायत पर्यटकीय स्थल बनाउन नगरपालिकाले सहयोग गर्ने बताए। लामो समयको प्रयासपछि नहर पुनः निर्माण सुरु गर्न सफल भएका छौँ, उनले भने। सिँचाइ डिभिजन कार्यालय सिराहाका प्रमुख इन्जिनियर अरुण कुमार यादवले खुट्टी खोलामा हेडवर्क निर्माणको समयमै सम्पन्न गरेर यस वर्ष धान रोपाईको समयमा किसानको खेतमा पानी पुर्याउने प्रतिबद्धता जनाए। सिराहामा एक स्टिल फर्निचर सोरुममा आगलागी हुँदा लाखौंको क्षति भएको छ। गोलबजार नगरपालिका 6 स्थित ज्योति स्टेसनरीले सञ्चालन गरेको फर्निचर सोरुममा सोमबार अपराह्न आगलागी भएको हो। आगलागीबाट सोरुममा रहेको स्टिल दराज, टेबल, फर्निचर निर्माणमा प्रयोग हुने फर्म, म्याट, कार्पेट लगायतका सामग्री जलेको हो। आगलागीबाट करिब 12 लाख मूल्य बराबरको सामग्री जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय गोलबजारले जनाएको छ। गोलबजार नगरपालिका 6 दोहटियाका योगेन्द्र यादवको घर भाडामा लिएर सञ्चालन गरेको सोरुममा विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। आगलागी गोलबजार नगरपालिकाको बारुण यन्त्र र प्रहरीको सहयोगमा 1 घण्टा पश्चात नियन्त्रणमा आएको हो। घटना विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक सन्तोष राईले जानकारी दिए। डिभिजन वन कार्यालय लाहानले भारी मात्रामा सखुवाको चिरान बरामद गरेको छ। विशेष सूचनाको आधारमा मिर्चया नगरपालिका 9 पुलिस पट्टाबाट ल्याउँदै गरेको अवस्थामा 51 थान सखुवाको चिरान बरामद गरेको हो। चुरे क्षेत्रको बाटो हुँदै अवैध रूपमा तस्करहरूले काठ ल्याउँदै गरेको भन्ने विशेष सूचनाको आधारमा त्यहाँ पुगेका सशस्त्र वन रक्षकको टोलीले काठ बरामद गरेको डिभिजन वन कार्यालय लाहानका डिभिजन वन अधिकृत सुभाष चन्द्र दासले जानकारी दिए। उनले बरामद काठ जंगल क्षेत्रमा यत्र तत्र छरिएको अवस्थामा फेला परेको दासले जानकारी दिए। बिक्रीको लागि ठिक्क पारिएर राखेको भने विशेष सूचनाको आधारमा त्यहाँ पुग्दा कतै 2वटा कतै 4वटा छरिएर राखेको अवस्थामा फेला परेको वन अधिकृत दासले बताए। दासले जिल्ला उदयपुरबाट चोरी पैठारी गरी सिराहातर्फ सखुवाको चिरान आउने गरेको बताए। काठको संख्या यकिन भए पनि नापजोख गर्न बाँकी रहेको बताए। पक्राउ परेका काठ अहिलेको बजार भाव अनुसार 3 लाख भन्दा मूल्यको रहेको बताइएको छ। समाजसेवी महेश चौधरीले आफू बाँचुन्जेल पत्रकारहरूलाई प्रत्येक वर्ष जेठ 22 गते पुरस्कार दिने घोषणा गर्नुभएको छ। श्रीमतीको स्मरणमा प्रत्येक वर्ष जिल्लाका एकजना उत्कृष्ट क्रियाशील पत्रकारलाई नगद रु 51,000 पुरस्कार दिने घोषणा गरेको हो। छठ पर्वको उपलक्ष्यमा चौधरीले निवासमै पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी त्यस्तो घोषणा गर्नुभएको हो। नेपाल पत्रकार महासंघ सिराहा शाखाको सिफारिसमा समाजसेवी चौधरीले सङ्गीता कर्माचार्य स्मृति प्रतिष्ठानद्वारा उक्त रकम पत्रकारहरूलाई सहयोग गर्ने प्रतिबद्धता गरेको नेपाल पत्रकार महासंघ सिराहा शाखाका अध्यक्ष मनोज बनेता यादवले बताउनुभयो। कोरोनाको कारण चौधरीको श्रीमती सङ्गीता कर्माचार्यको 2078 ज्येष्ठ 22 गते उपचारको क्रममा अल्प आयुमै निधन भएको थियो। कोभिडको समयमा आफ्नो निजी लगानी र मनकारीहरूको सहयोगमा जिल्लाका करिब 4000 लक्षित वर्ग अन्तर्गत विपन्न परिवारहरूलाई जोडीद्वयले राहत बाँडेका थिए। ज्यानको ख्याल नगरी विपन्न परिवारका लागि करोडौं बराबरको राहत बाँड्दा बाँड्दै चौधरीको श्रीमतीलाई कोरोनाको कारण मृत्यु भएको थियो। श्रीमतीको समाजप्रतिको मोहलाई जीवित राख्न हालसम्म पनि प्रत्येक महिनाको 22 गते चौधरीले विभिन्न सामाजिक कार्यहरू गर्दै आउनुभएको छ। पत्रकारिता पेसामा रहेर मात्र जीविकोपार्जन गरिरहेका पत्रकारहरूलाई सधैँ आर्थिक हिसाबले जोखिम झेल्नु परिरहेकोले कलमजीवी पत्रकारहरूको सम्मानको लागि उक्त पुरस्कारको घोषणा गरेको समाजसेवी चौधरीले बताउनुभयो। सिराहाको धनगढीमाई नगरपालिका 5 का विभिन्न पार्टी परित्याग गरी सयौं कार्यकर्ता जनता समाजवादी पार्टी जसपामा प्रवेश गरेका छन्। जसपा मधेस प्रदेश कमिटी अध्यक्ष एवं प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विजय कुमार यादवले नवप्रवेशी कार्यकर्तालाई सदस्यता प्रदान गर्दै स्वागत गरेका छन्। सुज अभियान अन्तर्गत आयोजित शुभकामना आदान प्रदान तथा पार्टी प्रवेश कार्यक्रममा उनीहरूलाई मन्त्री यादवले जसपामा प्रवेश गराएका हुन्। सत्ता गठबन्धनमा सहभागी राजनैतिक दलहरूको बैठकले सरकार सञ्चालनमा सहयोग पुर्याउन 5 दलीय समन्वय समिति गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 11 सदस्यीय समन्वय समिति गठन गर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। समितिमा 11 सदस्य रहनेछन्। सत्ता गठबन्धनमा रहेका दलबाट दुई दुई जना र सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सदस्य रहने गरी निर्णय भएको उहाँले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार हरेक पार्टीले दुई दुई महिना समितिको नेतृत्व गर्नेछन्। बागमती प्रदेश सभाको हिजो बसेको बैठकमा गठबन्धन सरकारका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको छ। उक्त बैठकमा पक्षमा 59 मत प्राप्त भएको प्रदेश सभा सचिवालयले जनाएको छ। विपक्षमा नेकपा एमालेको 43 र साझा विवेकशील पार्टीको 3 मत परेको छ। नेपाल मजदुर किसान पार्टीले सो प्रस्तावमा तटस्थ रहने घोषणा गरेको थियो। त्यसैगरी राप्रपाका सांसदहरू अनुपस्थित रहनु भएको थियो। बागमती प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठले प्रदेश सभाको अर्को बैठक सूचना जारी नभएसम्मका लागि स्थगित भएको जानकारी दिनुभयो। तत्कालीन मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले गत कार्तिक 10 गते मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि उक्त पदमा राजेन्द्र पाण्डे नियुक्त हुनुभएको हो। देशभर हिजो थप 390 कोरोना संक्रमित थपिएका छन्। 5026 नमुना परीक्षण गर्दा 390मा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 425 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट अहिलेसम्म 7,95,822 जना निको भएका छन्। हिजो कोरोनाबाट संक्रमित मध्ये 5 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,453 पुगेको छ। नेपालमा 7,654 कोरोनाका सक्रिय संक्रमितले उपचार गरिरहेका छन्। यसैगरी काठमाडौँ उपत्यकामा 1568 सक्रिय संक्रमितले उपचार गराइरहेका छन्, जसमा काठमाडौँमा 563, भक्तपुरमा 502 र ललितपुरमा 503 रहेका छन्। धनुषाको हंसपुर नगरपालिकाले विपन्न परिवारलाई छठ सामग्री वितरण गरेको छ। नगरपालिकाको कार्यालयमा आयोजित एक समारोहबीच मेयर रामज्ञान मण्डलले छठ सामग्री वितरण गरेका हुन्। वडा नम्बर 1 देखि 9 सम्मका अति विपन्न 160 परिवारलाई छठ पूजाको सामग्रीहरू सारी, पेटीकोट, ब्लाउज, गेहूँ, मिठा वितरण गरिएको मेयर मण्डलले जानकारी दिए। बाँकी 250 परिवारलाई छठ सामग्री आज वितरण गर्ने उनको भनाइ छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस र कम्युनिस्ट मिलेर बनाएको संविधान त्रुटिपूर्ण रहेको बताएका छन्। जसपाले रूपन्देहीको धकधैमा रहेको कार्यक्रममा उनले त्रुटिपूर्ण संविधानको संशोधन अपरिहार्य रहेको बताए। संविधान संशोधन नभए अर्को संविधान बन्ने समेत उनले चेतावनी दिए। काङ्ग्रेस र कम्युनिस्ट मिलेर बनाएको संविधान त्रुटिपूर्ण छ, अध्यक्ष यादवले भने। यसलाई संशोधन गर्नुपर्छ, अन्यथा जनताले अर्को संविधान बनाउँछन्। 7वटा प्रदेशको नक्साङ्कन र नामाकरण अव्यवहारिक र अवैज्ञानिक रहेको भन्दै यादवले उच्च स्तरीय राज्य पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार 10वटा प्रदेश नै उचित भएको बताए। उनले 5 देखि 7 जना मन्त्री बनेर झण्डावाला गाडी चढेर मात्र नभई प्रदेश स्वायत्त र अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिए। यादवले अहिलेको निर्वाचन प्रणाली अत्यन्तै महँगो र गलत भएकाले पूर्ण समानुपातिक प्रणाली हुनुपर्ने बताए। धर्मी हल्फा महिला क्लब सप्तरीद्वारा सोमबार राजविराज नगरपालिकाका 2 अग्निपीडित परिवारलाई राहत वितरण गरेका छन्। राजविराज नगरपालिका 1 शिवथानका अग्निपीडित मोहम्मद हबीब र हदिसा खातुनलाई राहत प्रदान गरेका हुन्। धर्मी हल्फा महिला विकास क्लब सप्तरीका अध्यक्ष इन्जिनियर सूर्यनारायण यादवले त्रिपाल, साडी, थाल, गिलास, कन्ती, भाँडा, डाडु लगायतका सामग्री अग्निपीडितलाई प्रदान गरे। तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 4 कोइलाडीको नवनिर्मित स्वास्थ्य चौकी भवन तथा बर्थिङ सेन्टरको सोमबार उद्घाटन गरिएको छ। करिब 60 लाख रुपियाँको लागतमा निर्माण गरिएको उक्त भवनको राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहले उद्घाटन गरे। सो अवसरमा बोल्दै उनले स्वस्थ नागरिकले मात्र स्वस्थ समाजको निर्माण गर्ने भएकोले सुविधा सम्पन्न स्वास्थ्य संस्था आवश्यक रहेको बताए। सप्तरीको कञ्चनरूप नगरपालिकामा व्यापक भ्रष्टाचार भइरहेको भन्दै 5वटा राजनीतिक दलले संयुक्त रूपमा आन्दोलन थालेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टीले संयुक्त रूपमा आन्दोलन थालेको हो। पहिलो चरणको आन्दोलन तहत सोमबार 16 बुँदे मागसहित प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाइएको छ। ज्ञापन पत्रमा ती बुँदाहरूमा छानबिन गरी आवश्यक कारबाहीका लागि आग्रह गरिएको छ भने पहल नभए थप आन्दोलनका कार्यक्रम गर्न बाध्य हुने चेतावनी समेत दिइएको छ। सप्तरीको एक मन्दिरमा भगवान चित्रगुप्तको हातमा राखिएको कलम 86,666 रुपियाँमा बिक्री भएको छ। चित्रगुप्त सेवा समिति सप्तरीद्वारा राजविराजमा रहेको चित्रगुप्त मन्दिरमा राखिएको कलम 86,666 रुपियाँमा बिक्री भएको हो। आयोजकले एक कार्यक्रमको आयोजना गरी डाक बडाबड गरी सो कलम बिक्री गरिएको समितिका अध्यक्ष अशोक कर्णले बताए। जनकपुर धामका समाजसेवी बलराम महतोले श्री राम जानकी सुडी कुटीको संरक्षणमा आफू प्रतिबद्ध रहेको बताएका छन्। छठ पर्वको अवसरमा सोमबार कुटीका संरक्षक समिति सदस्य एवं सञ्चालक समितिका पदाधिकारी र सदस्यहरू बीचको शुभकामना आदान प्रदान कार्यक्रममा समाजसेवी महतोले सुडी कुटीको विकास र संरक्षणमा प्रतिबद्ध रहेको बताएका हुन्। राजविराज नगरपालिका वडा नम्बर 9 मलेठको नहर चोक नजिकै धान खेतमा जिउँदै फालिएको एक नवजात शिशुले अभिभावक पाएको छ। गत बुधबार कुकुर तिहारका दिन साँझ 6 बजेतिर अन्दाजी 1-1.5 महिनाको सो नवजात शिशु खेतमा बेवारिसी अवस्थामा फेला परेको थियो। स्थानीय केही युवाहरू बजारको काम सकेर खेत बाटो हुँदै घर फर्किँदै गर्दा नजिकैको धान खेतमा बच्चा रोएको सुनेपछि खोज्दै जाँदा परालको ओछ्यान बनाई राखिएको अवस्थामा उक्त नवजात शिशु छोरा फेला परेको हो। स्थानीय र प्रहरीले बेवारिसे र जीवितै अवस्थामा रहेको बच्चाको उद्धार गरी उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल पुर्याएको थियो। सो बच्चालाई हाल राजविराज 2 निवासी एक निसन्तान दम्पतिले धर्मपुत्र बनाएर राख्ने र उचित शिक्षा दीक्षा सहित पाल्ने इच्छा र प्रतिबद्धता गरेपछि सबैको सल्लाहमा हाललाई बच्चा उनकै जिम्मा लगाइएको छ। लक्ष्मी पूजाका समयमा बच्चा भेटिएकाले उनको नाम लक्ष्मण राखिएको बच्चाको लालन पालनको जिम्मा लिएका दम्पतिले बताएका छन्। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत अर्थहीन खेलमा भारतले नामिबियामाथि शानदार जित दर्ता गरेको छ। सेमिफाइनल दौडबाट बाहिरिसकेका भारत र नामिबिया दुवैका लागि औपचारिक रूपमा मात्र सीमित भएको खेलमा भारतले प्रतिष्ठाको लडाईँ जितेको हो। गैराती भएको खेलमा भारतले नामिबियालाई 9 विकेटले पराजित गर्यो। 133 रनको लक्ष्य भारतले 1 विकेट गुमाएर 15.2 ओभरमा पूरा गर्यो। भारतको जितमा रोहित शर्माले सर्वाधिक 56 र केएल राहुलले 54 रन बनाए। सूर्यकुमार यादवले 25 रनको योगदान दिए। नामिबियाका जान फ्राडिङ्चे 1 विकेट लिए। पहिले ब्याटिङ गरेको नामिबियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 132 रन बनाएको थियो। नामिबियाका डेभिड वाइजीले सर्वाधिक 26 तथा स्टेफन वार्डले 21 रन बनाए। भारतका रविन्द्र जडेजा र रविचन्द्रन आश्विनले समान 3-3 तथा जसप्रीत बुमराहले 2 विकेट लिए। समूह 2 का विजेताको रूपमा पाकिस्तान र उपविजेताको रूपमा न्युजिल्यान्ड सेमी फाइनलमा प्रवेश गरेका छन्। रेडियो सरगम 93 मेगाहर्ज र radiosargam.net मार्फत विश्वभर प्रसारण भइरहेको सरगम समाचार समाप्त हुन गइरहेको छ। जाँदा जाँदै समाचारका प्रमुख शीर्षकहरू पुनः एकचोटि। छठ पर्वको आज दोस्रो दिन खरना विधि पूरा गरी मनाइँदै। खुट्टी खोलामा सिँचाइका लागि नहर निर्माण सुरु। सिरहाको एक स्टिल फर्निचर सोरुममा आग लागि लाखौंको क्षति। पत्नीको स्मृतिमा 51,000को पत्रकारिता पुरस्कार घोषणा। ठूलो परिमाणमा साखुवाको चिरान बरामद। समन्वय समिति गठन गर्ने सत्ता गठबन्धनको निर्णय। काङ्ग्रेस र कम्युनिस्ट मिलेर बनाएको संविधान त्रुटिपूर्ण छ, उपेन्द्र यादवको भनाई। र अर्थहीन खेलमा नामिबियामाथि भारतको शानदार जित। यिनै खबरका मुख्य शीर्षकसहित अहिलेलाई सरगम समाचार सकिएको छ। प्राविधिक मित्र फिरोजसँगै म एलबी यादवलाई बिदा दिनुहोस्। रेडियो सरगम सुन्दै गर्नुहोला। नमस्कार।